कान्तिपुर डायरीका साथमा म तारा। व्यवस्थापिका संसदमा यही साउन 19 गते बुधबार प्रधानमन्त्री चयनका लागि मतदान हुने भएको छ। बहुमतीय सरकार गठनका लागि राष्ट्रपतिबाट भएको आह्वान अनुसार संसदले 19 गतेका लागि प्रधानमन्त्री निर्वाचन तय गरेको हो। यसैबीच संसद सचिवालयले भोलि बिहान 11 बजेदेखि 4 बजेसम्म प्रधानमन्त्रीका लागि उम्मेदवारी दिने तालिका तय गरेको छ। भोलि अपराह्न 4:30 बजे उम्मेद्वारको सूची सार्वजनिक गर्ने सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसैबीच आज बसेको संसद बैठकले धनकुटामा बस दुर्घटनामा मृत्यु भएका पूर्व सांसद हरिराज खेवाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। खेवा पहिलो संविधान सभा निर्वाचनमा धनकुटाबाट निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतमा नवनियुक्त 11 जना न्यायाधीशहरूले आज पदभार ग्रहण गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश सुशीला कार्कीले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको 11 जनाको नाम संसदीय सुनवाई विशेष समितिले हिजो सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति भण्डारीले आज उनीहरूलाई नियुक्त गर्नुभएको हो। दीपकुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र विश्वम्भर प्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीश बन्नुभएको छ। यस्तै हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल न्यायाधीश हुनुभएको छ। आज नियुक्त भएका 11 जना समेत गरी सर्वोच्चमा न्यायाधीशको संख्या 3 महिला सहित 20 पुगेको छ। राष्ट्रिय सूचना आयोगले विकास साझेदार राष्ट्र तथा नियोगहरूलाई आफूले गर्ने हरेक कार्यक्रम तथा परियोजनाबारे जानकारी सार्वजनिक गर्न निर्देशन दिएको छ। विकास साझेदार नियोगका प्रतिनिधिहरूसँग राजधानीमा आज भएको छलफलमा आयोगले यस्तो निर्देशन दिएको हो। आयोगका प्रवक्ता यशोदा देवी तिमसिनाले नेपालमा रहेका विभिन्न विकास साझेदार नियोगका सबै कार्यक्रम तथा परियोजनाका बारेमा पहिले जनतालाई जानकारी दिनुपर्ने बताउनुभयो। विकास साझेदार नियोगले स्वत प्रकाशन गर्ने विवरण सार्वजनिक गर्नुपर्ने, सूचना अधिकारी अनिवार्य तोक्नुपर्ने र सूचना सम्बन्धी आएका सबै निवेदनको फाइल बनाएर राख्ने र त्यसको जानकारी पेश गर्न आयोगले निर्देशन दिएको छ। कार्यक्रममा एसियाली विकास बैंक, विश्व बैंक, युनिसेफ, युएनडिपी, भारत, चीन लगायत विकास साझेदार नियोगहरूको सहभागिता थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले 9 महिनाका लागि बन्ने सरकारले केही काम गर्न नसक्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै संयोजक भट्टराईले 9 महिना म्याद तोकेर आएको सरकारले कुर्सी साटासाट गर्ने बाहेक केही गर्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले म्यादी सरकारका प्रधानमन्त्रीलाई देश विदेशमा समेत कसैले विश्वास नगर्ने भन्दै मौसमी संसदीय प्रणालीको अन्त्य नहुँदासम्म मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने बताउनुभयो। अर्को प्रसङ्गमा संयोजक भट्टराईले भारतसँगका सन्धि सम्झौता सन्तुलित नभएकाले पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्नुभयो। सिराहाको बडहाडा माल 6मा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। मिर्चैया 8का 18 वर्षीय गौरी रायको मृत्यु भएको हो। स 1 त 1307 नम्बरको ट्र्याक्टर तीर्थयात्री बोकेर मिर्चैयाबाट बडहाडा माल स्थित उत्तरहाइनी जाँदै गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।